हेलो साथीहरू, welcome back to my channel. आज जाडो जाडो मौसम छ कि, अनि अब म चाहिँ एकजना यहाँ मेरो बाहुन साथी छ, ल हल्का भेजा चाट्नु गइरहेको छु। ल कस्तो लाग्छ छ। कसले
के छ दाइ?
ठिक छ।
कहाँबाट ल्याएछु बाटो?
रवि लामिछाने छुट्यो नि त,
अहिले छुट्छ त, सबै खारिज भइसक्यो।
मुद्दा फिर्ता लियो नि।
अनि मान्छेलाई त त्यत्तिकै पस्काएपछि अनि
त्यो मार्नु न,
यो के गरेको, यो के गरेको?
त्यो मार्नु न,
कहाँ
आवाज मार्नु न।
यो कहाँ आयो? यहाँबाट देख्दैन त,
यता यता देखिरहेको छ
त्यहाँ देखेर हुन्छ र कुरो बुढा। क्यामेरा पछाडि अगाडि हुन्छ, पछाडि हुन्छ।
मेरो दाइ चाहिँ यो राजसभाको के हो, जिल्ला समितिको एउटा के हुनुहुन्छ तपाईँ, सदस्य होइन, केन्द्रीय सदस्य हुनुहुन्छ।
केन्द्रीय सदस्य होइन हो,
उहाँ चाहिँ अब ठ्याक्कै चुनाव आउनु लाग्छ, राजसभा घन्टी बजाइदिनु होला, भोट दिनु होला। भक्तपुर क्षेत्रबाट होइन तपाईँ?
हो नि,
टिकट त पाइसक्यो नि।
होइन नि।
मान्छेको हेर्नु न अनुहार पनि कस्तो राम्रो छ बुढेसकालमा नि, 45 वर्ष पुगेको मान्छेको हेर्नु न फेस
समीकरण हेर न, हेर न, हेर न, हेर न।
25-26 वर्षको जस्तो देखिन्छ
दुबई हो, दुबई, दुबई।
होइन। पसल नि छ है साथै यहाँ।
यहाँ
राजसभामा चाहिँ निकै पैसावाला व्यक्तिहरू, धनाढ्यहरू मात्रै उपस्थिति हुने भनेछ।
के सोचिरह बालेन र बिहान घरको सामान सेपे भन्नेमा राजनीतिक भाषण गर्नु
बसाइहरू राजा महाराजाको जस्तो छ। यहाँ त्यस्तो हो।
लज्जा। तँलाई यस्तो गर्नुपर्छ नि,
कहिले
भाँडा हेर न भाँडा।
जाडो छ के, जाडो छ साथीहरू। चञ्चले मेरो बानी। दादा म लाग्छु अब।
मन थापाज्यू, तपाईँले काङ्ग्रेसको सभापति नियुक्त हुनुभएकोमा हार्दिक बधाई छ।
तपाईँको फेस देखाउनु पऱ्यो।
हेलो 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 ब्रोहरू हो, जो जहाँ भए पनि भोट चाहिँ घन्टीमा हालौँ है।
के छ, घन्टीको समर्थक हुनुहुन्छ है दाजु चाहिँ एकदम।
ल है,
रवि लामिछानेको मुद्दा फिर्ता भएपछि चाहिँ खुसी हुनुहुन्छ होइन?
खुसी छु, खुसी छु नि।
अब प्रधानमन्त्री नै हुने भयो त उसो भए।
प्रधानमन्त्री त हामीले बनाइसक्यौँ, बालेन शाहलाई बनाइसक्यौँ नि। प्रधानमन्त्रीको अब शपथ खानु मात्र बाँकी थियो।
अनि त्यो गगन थापा पनि मिल्छ होला त?
हाम्रो बहुमत आउँछ है। गगन थापा त अहिले मिल्दैन, काङ्ग्रेस एमाले कोही मिल्दैनन्, हामी एक्लै एक्लै लड्ने हो।
एक्लैले बहुमत आउँछ र दुई तिहाई सरकार?
आउँछ हाम्रो बहुमत आउँछ, निर्धक्क भएर आउँछ। तिनीहरू बसिरहेको होइन, सबै जनता सचेत भइसके।
बहुमत त आउँदैन होला।
अब बहुमत आउँछ, ढुक्क भएर बस्छ। प्रधानमन्त्री बालेनलाई मान्ने हो।
चितवनबाट चाहिँ जित्छ होला।
चितवनबाट पनि जित्छ, जताबाट घन्टीले भोट हाल्छ त्यतैबाट जित्छ।
अनि त्यो सोभिता गौतमहरू त हार्नेवाला स्थितिमा छ भन्छन् नि।
कसले भन्यो सोभिता गौतम त एउटा होनहार महिलालाई कसैले हार्छ भन्छ त्यस्तो।
काठमाडौँ 2बाट त अनि त्यो आशिका तामाङ उठ्ने भन्ने कुरा छ त दाइ।
आशिका तामाङ त्यसबाट उठ्छ भनेपछि उठोस्। सोभिता गौतम त क्षेत्र नम्बर 3 चितवनबाट लड्छ।
चितवनमा त रेणु दाहालको दबदबी छ भन्छ नि।
ए रेणु दाहालको के दबदबी हुनु, पुरानो सबै गए, अब नयाँ आए।
खै अनि भरतपुर चितवनमा त रेणु दाहालले भरपुर त्यो विकास गरेको छ भनेर भन्ने कुरा सुनिन्छ त, के हो यो कुरा?
रेणु दाहालले भरपुर भनेर हुन्छ र गरे होला, पुरै प्रचण्डले पुरा 9-9 गरे।
तपाईँ चितवनमा जानुभएको छ कहिले?
म चितवनमा गएर आएको छु नि,
भनेपछि त्यहाँको देवघाटतिर घुम्नु भएको छ।
म पुरै घुमेको छु।
ल ठिकै छ, राजसभाले जितोस्, मेरो पनि कामना छ।
चाहिँ यस्तो हो, रासोपाको समर्थक पार्टी हो। कतै गयो गयो ल।
ल
अनि तपाईँ साँच्चै रासोपाको सदस्य नै हो कि बा भोटर मात्रै हो?
म भोटर पनि हो, सदस्य पनि हो, सबै हो।
भनेपछि तपाईँको फ्यामिलीको 5 भोट जान्छ।
5 भोट मात्र होइन, देशभरिको सबै केटाहरू घन्टीमा हाल्नलाई आतुर भइसकेका छन्।
अनि के हो भने हर्क साम्पाङले पुरा पूर्वमा त अनि रेलले हान्ने छ अहिले त।
हर्बसाङले त मै राजा, मै प्रधानमन्त्री, मै प्रधानमन्त्री भन्छ। हर्बसाङले अब त्यसलाई के गर्नुपर्छ भनेपछि त्यसलाई ढुङ्गा बोकाउने काम गरिरहेछ, त्यो ढुङ्गा बोकाउने कामको त्यसलाई ठेक्का दिनुपर्छ।
अनि यदि फेरि गठबन्धनमा गइहाल्यो भने फेरि रासोपालाई,
गठबन्धन जाँदैन, कुनै सङ्घ जाँदैन, निर्धक्क हुनुहोस्, कुनै
अनि हर्क साम्पाङ त एमालेसँग गठबन्धन गर्ने भन्ने कुरा छ।
जाओस्, एमाले जाओस्, काङ्ग्रेससित जाओस्, जससित गए पनि जाओस्, तर प्रधानमन्त्री कुनै हालतमा हुनेवाला छैन।
अनि हर्क साम्पाङले गठबन्धन गर्यो भने त एमालेसँग दुई तिहाई सरकार ल्याउँछ होला नि।
ल्याउँछ ल्याउँछ, त्यही भएर त ल्याउँछ। अब कहाँ रुइरहेछन्, कहाँबाट कहाँ लड्ने भनेर सबै रुइरहेछन्।
उसो भए त सर
एमाले रुइरहेको देखेनौ?
होइन, एमालेको त पहिल्यैबाट सङ्गठन छ।
अब बिस्तारले पुरै
अब त्यो श्रम संस्कृति पार्टीको त नयाँ खुलेको पार्टी हो नि त।
सुनेर राज गर्नुपर्ने।
के भयो उसले होनहार मान्छे व्यक्तिहरू डाक्टरहरू खोजिरहेछ।
हुनार एक व्यक्तिले हुनार भएर डाक्टर भएर हुन्छ र हुनारको हुनार।
खोइ काठमाडौँ क्षेत्रबाट सबै डाक्टर उठ्ने भन्ने हल्ला छ है।
ए डाक्टर त सबै देखेन राख्छमा जति डाक्टर छन् सबै डाक्टरै डाक्टर छन्, सबै पिएचडी छन्।
पिएचडी होल्डरहरू सबै
खै अब ल्या खै हेरौँ।
अहिले कहाँ हेर्ने कुरा हुन्छ। के म गएँ त। यो चाहिँ बर्गर हाउस है साथीहरू। चोकमा यो 3-4तिर जाने बाटो छ, उता जाने बाटो नि छ, यता जाने पनि, यता पनि, यता पनि। जोडेको नाता तोडेर गयो, पराईको घुम्टो ओढेर गयो, पराईको घुम्टो ओढेर गयो। मन मारेर हिँड्यौ तिमी धनको दायाँ बायाँ, मैले पनि लम्की क्या हो मुटु बेची माया, मैले पनि लम्की क्या हो मुटु बेची माया। यस्तै छ साथीहरू जिन्दगी, खायो पियो घुम्यो बस्यो, जीवनमा मरेर लानु केही छैन होइन। बाँचिन्जेलसम्म त हो नि हो, साथीभाइसँग बोलचाल गर्ने, भेटघाट गर्ने, घुमघाम गर्ने होइन। मरेपछि के थाहा कहाँ पुगिन्छ, के कस्तो अवस्थामा हुन्छ, के कसैलाई थाहा छ छैन नि होइन साथीहरू। के कस्तो हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला होइन। जाडो जाडो छ, के गर्नु, यो जाडो मौसमै हो होइन, त्यस कारणले जाडो नै हुन्छ। यस्तै छ जिन्दगीमा होइन। सारा पीडा लुकाउने ठाउँ भनेको त मनै हो होइन। अब के गर्नु, मुहारमा त जस्तो पीडा भए पनि खुसी लिएर हिँड्नुपर्छ होइन र साथीहरू। म त यही भन्न चाहन्छु, तपाईँहरू के भन्नुहुन्छ? गुमाएको कुरामा कुनै गुनासो छैन, बस पाएको खुसी अनि यादहरू गुमाउनु नपरोस् होइन र। जिन्दगीमा अब यादहरू नै मिठो कल्पना सम्झना रहिरहनेछ भन्ने चाहिँ मलाई लागिरहेछ। तपाईँहरू के कस्तो तपाईँहरूलाई लाग्छ प्रतिक्रिया दिनु ल, कमेन्ट डाउन बिलो। यस्तै छ साथीहरू, चिसो चिसो मौसम छ होइन, तर तातो तातो जवानी छ भन्छ नि, हो त्यस्तै हो होइन त साथीहरू। मान्छे खुसी हुनुपर्छ, जे जस्तो भए पनि बालै हुँदैन होइन। अरूको लागि होइन, आफ्नो लागि जिउनुपर्छ होइन त। अरूलाई त मृत्यु नै उपहार दिए पनि